एकजना मान्छेलाई हामीले भेटेर कुराकानी गऱ्यौँ भने अरूसँग टेलिफोनमा कुराकानी गऱ्यौँ। प्रत्यक्षदर्शी जीवन सुनार भन्ने मैले अघि भनिसकेँ, सिन्धुलीबाट बर्दिवास हुँदै पोखरा जाने सवारी साधनका चालकसँग हामीले दोहोऱ्याएर कुरा गऱ्यौँ। त्यसपछि तनहुँको आउखैनी गाउँपालिका 5 का बासिन्दासँग पनि हामीले कुराकानी गऱ्यौँ, त्यहाँको वडा अध्यक्षसँग पनि कुराकानी गऱ्यौँ।
उहाँले गर्दा सम्बन्धित निकायमा थप्नुहुन्छ, जिम्मेवारी यही हो। अब कार्यान्वयन सम्बन्धित निकायले गर्नुभयो। ठिक ठिक।
ती सबै तथ्यहरूको आधारमा र त्यहाँको प्राविधिक हिसाबले हेर्दाखेरि जे जे देखिन्छ त्यसैको आधारमा चाहिँ हामीले यो प्रतिवेदन तयार गरेको हो।
पहिलोचोटि हो यो। ल ल, म आउँछु।
अब यसमा त्यो खोज्ने क्रम चाहिँ अब अझै पनि जारी छ। जति पछि भयो, समय बित्दै गयो उति भेट्ने सम्भावना त कम हुँदै जान्छ। लासहरू सड्ने गल्ने, त्यसपछि अरू जनावरले खाने भएको हुनाले, जङ्गली नदीमा हुने जीवले खाने भएको हुनाले सम्भावना कम होला र प्रयास चाहिँ जारी छ। र सवारी साधन चाहिँ मैले निवेदन गरिसकेँ, विगत 10 वर्षको बिचमा ग्यास बुलेट जस्ता ठुला सवारी पनि त्यहाँ खसेको अहिलेसम्म पत्ता लाग्न सकेको छैन भन्ने कुरा। हामीलेसँग जे साधन स्रोत छ, हाम्रो सुरक्षा निकायसँग हामीले रेस्क्यु गर्ने साधनहरू जे जस्ता छन् त्यसैको प्रयोग गर्न खोज्ने नै हो। तपाईँहरूलाई सबैलाई थाहा नै छ। अब भरपुर हामीले चाहिँ प्रयास गरेका छौँ, सुरक्षा निकायले त्यो गरेको छ, तपाईँहरू सबै जानकार नै हुनुहुन्छ। अर्को चाहिँ घाइतेलाई दिने राहतको विषयमा मैले मापदण्डको कुरा गरेँ। यसमा अहिलेसम्म चाहिँ सवारी दुर्घटनामा परेर मृत्यु हुने मानिसहरूले यो विपद राहत सम्बन्धी मापदण्ड अनुसार चाहिँ उनीहरूलाई राहत दिने व्यवस्था थिएन। त्यसमा अहिले यो प्राकृतिक प्रकोपले सवारी दुर्घटना भएको हुनाले उनीहरूलाई यसबाट पनि समाधान गर्नुपर्छ भनेर प्रति मृतक चाहिँ 2 लाखका दरले र एउटै परिवारमा एक दुईजनाभन्दा बढी व्यक्तिको निधन भयो भने प्रति व्यक्ति 1 लाख थप हुँदै जान्छ। एकजना मात्रैको डेथ भयो भने 2 लाख रुपियाँ पाउँछ भने अर्को एकजना भयो भने 1-1 लाख रुपियाँ चाहिँ थप हुँदै जान्छ। बेपत्ता हुनेलाई पनि दिने व्यवस्था थिएन, सरकारले निर्णय पनि गरिसकेको छ। बेपत्तालाई पनि मृतक सरह सुविधा दिने कुरा भएको छ, राहत दिने कुरा भएको छ भने मैले अघि नै भनिसकेँ, बिमाको क्लेम गर्दाखेरि विभिन्न किसिमका झन्झटहरू कठिनाइहरू हुने हुँदाखेरि यात्रु बिमा बापत पाउने 5 लाख रुपियाँ बिमा कम्पनीहरूले दैनन्दिन दिएर दिन्छौँ, हामीले डकुमेन्ट आउने बित्तिकै दिन्छौँ भनेर उहाँहरूले कमिटमेन्ट गरिसक्नु भएको छ। त्यो डकुमेन्ट चाहिँ यातायात व्यवसायीले स्थानीय प्रशासनसँग समन्वय गरेर मृतकका हकवालालाई दिने व्यवस्था चाहिँ छ। धन्यवाद।
सम्पूर्ण सर म्याडमहरूलाई धन्यवाद।
सवारी साधनको पनि उहाँहरूले जति बिमा गर्नुभएको छ त्यो अनुसार चाहिँ जति बिमा गरेको छ त्यसमा कति पनि डिप्रिसिएसन नकाटिकन दिन बिमा सम्बन्धित बिमा कम्पनीका मानिसहरूले प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
बुझेँ, जाने त यो कार्यक्रम सकिनु
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
लास नै फेला पनि पार्न नसकेको अवस्था छ र 24 जुन फेला पारियो त्यसमा पनि 19 जनाको मात्रै शनाखत भएको अवस्था छ। यो दुःखद अवस्था हो, यो दुःखद घडी हो र यस्ता किसिमका दुर्घटनाहरू न्यूनीकरण गर्न आवश्यक छ। यस्ता किसिमका दुर्घटनाहरू अब नहुन् भन्ने कुराको सुनिश्चितता गर्न आवश्यक छ। त्यसका लागि सरकारले सबै उपायहरू अवलम्बन गर्नेछ र यो जुन प्रतिवेदन प्रस्तुत भएको छ यो प्रतिवेदनलाई पनि अध्ययन गरेर यहीँ पनि संयोजकजीले जुन प्रस्तुति गर्नुभयो यसले यसमा धेरैको सरोकार देखिन्छ। जस्तो कुनै एउटा मात्रै निकायको सम्बन्ध र सरोकार छैन, सडक विभागको सरोकार छ, स्थानीय तहको सरोकार छ, प्रहरीको सरोकार छ, अरू पनि तमाम निकायहरूको सरोकार भएको हुनाले यो प्रतिवेदनमा उल्लेख भएका जति पनि सुझावहरू छन् ती सुझावहरू सम्बन्धित निकायलाई पठाइनेछन् र त्यसको कार्यान्वयन गराइनेछ। र यो मन्त्रालयले गर्नुपर्ने यी प्रतिवेदनमा प्रस्तुत सुझावहरूलाई कार्यान्वयन गरिनेछ। म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने यो हामी सबैको साझा विषय, सबैको चासो, सबैको चिन्ताको विषय भएको हुनाले यो विषयलाई अत्यन्त ज्यादा गम्भीरतापूर्वक लिएर अबका दिनहरूमा यस्ता दुर्घटनाहरू, सडक दुर्घटनाहरूलाई न्यूनीकरण गर्नका लागि हामीले अपनाउनु पर्ने सबै उपायहरू अपनाउनेछौँ। यसमा चाहिँ त सञ्चार जगतको, नागरिक समाजको, यातायात व्यवसायीहरूको, यातायात मजदुरहरूको, यात्रा गर्ने मानिसहरूको सबैको चाहिँ त सहयोग र सरोकार आवश्यक छ र त्यसका लागि तपाईहरूले आफ्ना सुझावहरू अरू बेला पनि अभिव्यक्त गर्नुहोला भन्ने आग्रह गर्दै यो प्रतिवेदनमा प्रस्तुत भएका सुझावहरूलाई कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।